साधारण तरिकाले बोक्रा बोक्रा बोलौँ न त, बोल्ने मन पर्यो भने।
बोक्रा बोक्रा।
तर धेरै भित्र चाहिँ नघुसौँ।
यहाँ बिहान मैले धेरै कुरा त बिहान सुन्नु पाएको थिइनँ सन्तोष दाई होइन। यहाँ हाम्रो एडब्लुएमले लाइभ खोलेको बेलामा लगभग 40 मिनट जति चाहिँ सुने। अनि अब त्यहाँ खास कुरा चाहिँ अब त्यो हिजोकै भएको रहेछ, अनि के भएको रहेछ भनेर अघि मलाई सेयर आएर सेयरबाट हेरेको थिएँ मैले युट्युबबाटै। त्यहाँ त अलिक धेरै नै कुरा भएको रहेछ। साथीहरूले यहाँ बिहान त्यस्तो बोलेको छैन भन्ने कुरा अलिक गरिरह जस्तो बुझिएको थियो होइन, तर अलिक बोलाइ त त्यहाँ धेरै नै भएको रहेछ नि त।
ल म यो टुङ्गाइदिन्छु ल यो कुरालाई केबिन। यस्तो हो, मेरो बुझाइ अनुसार चाहिँ अब जब अलिक नेट स्लो छ, कस्तो भन्दाखेरि जब उतैकै साथीभाइहरू आएर होइन फल्ना मान्छेबाट अलिकति गल्ती चाहिँ भएकै हो भनेर उहाँहरूले नै आएर ब्रडमा भनिसकेपछि जुन आफूले ब्रडको कुरा गरियो नि, यही ब्रड हो, त्यहाँ आएर भनिसकेपछि अब हामीले त्यो बारेमा धेरै कुरा नगरेकै राम्रो होला सायद सकेसम्म।
हजुर हजुर भन्नु न।
गल्ती चाहिँ गल्ती नै हो होइन, तर उहाँहरूले पनि भन्नुभयो नि त, उताबाट आउने साथीहरूले पनि भन्नुभयो नि त होइन, त्यो गल्ती चाहिँ गल्ती नै हो। अब त्यति भनिसकेपछि अब उहाँहरूले एउटा के पनि कुरा गर्नुभएको थियो भने हाम्रो मान्छेहरू पनि हुनुहुन्छ, एकजनाले त कसो के भनिरहेको छ, म ग्यारेन्टी लिन्छु अबदेखि यो कुरा निक्लिँदैन उहाँको मुखबाट जसले बोल्नुभयो भनेर त्यति भनिसकेपछि अब यो सकेसम्म च्याप्टर क्लोज गर्दै हुन्छ क्या, ग्यारेन्टी लिन्छु भनेर भनेको छ नि त।
होइन सन्तोष दाई, राम्रो तरिकाले त भन्न मिल्छ, अब अलिकति घचपेच तरिकाले चाहिँ भन्न हुँदैन, राम्रो तरिकाले जे होस् कुरा चाहिँ।
नाम चाहिँ नलिनु होइन, बोक्रा बोक्रा बोल्नु, नाम चाहिँ नलिनु। अब भन्नु न,
ठिकै छ। अब त्यही हो मैले चाहिँ भन्नु खोजेको, अब सबै हामी कनेक्सन छैनौँ होइन, अब यसरी ब्रोडमे हुने भेला हुने, त्यही भएर हल्का भने हो मैले जति हेरेँ होइन त्यही अनुसारले हल्का हल्का भनेको।
अफरोडले जोइन मी भन्दैछ त यार, जोइन गर्नु न।
होइन, पठाएको छ कि ब्रदर।
मलाई चाहिँ के लाग्छ भने उहाँहरूले पनि जब भनिराख्नु भएको छ नि, म ग्यारेन्टी दिन्छु अबदेखि यो कुरा हुँदैन, सायद कुनै एउटा हाइपर इन्टेन्सन भयो होला त्यति बेला होइन, त्यो गेमको पनि कोही कोही बेला हुन्छ नि त, हाम्रो सुरेश ब्रो पनि कहिले कहिले अब गेममा अलिकति हाई इन्टेन्सन हुन्छ नि त, एक गेम खेलो, एक गेम और खेलो भनेर हुन्छ नि त, मतलब त्यो विन स्टिक तोडौँ भनेर त्यो निसा हो क्या, त्यो एउटा गेममा पनि नि होस्टलाई कस्तो हुन्छ एउटा निसा हुन्छ कि म यहाँ जितौँ भन्ने हुन्छ क्या।
जोइन मी भन्छ ऊ आउँदैन।
कोही कोही बेला सुरेश ब्रोले पनि एउटा एउटा गेम हार्दाखेरि नेक्स्ट एक खेलो, नेक्स्ट एक खेलो भन्ने हुन्छ नि त, सायद त्यो इन्टेन्सनमा होला। सबैभन्दा मेन कुरा भने उहीँको साथीहरू आएर अब हामी त्यहाँ कुरा पुऱ्याउँछौँ भनिसकेपछि अब फेरि फेरि यस्तै वातावरण भयो भने चाहिँ अनि कुरा गरौँला होइन। अहिलेको लागि लगभग उहाँहरूले कुरा सुनाउँछु भनिसकेपछि अब सकेसम्म कुरा नगरेकै राम्रो मेरो विचारमा चाहिँ।
सही हो, कहिलेकाहीँ
ल
ठिकै छ।
अब कहिलेकाहीँ भन्नाले
मैले यो बारेमा यति नै बोलेँ।
होइन अब कति अब हिजो ती लाइभमा सुन्दा त ठ्याक्क गेम एन्ड भएपछिको कुरा मात्रै सुन्यो नि त सबैजनाले होला होइन, युट्युबमा गएर त कसैले हेर्नु भएको छैन होला कति कुरा के के भयो भन्ने कुरा त।
कहिलेकाहीँ भन्नाले अब हिजो अलिकति के पनि ब्रदर। यस्तो गेम इन भएपछि पनि म गेम इन भएपछि पनि म उतापट्टि गएर सुनेको सुन्नु चाहिँ यो पछि यो कमेन्टले गर्दा अलिकति बढेको हो, त्यस्तो हामी केही मान्नुहुन्न,
ठिकै छ, तै पनि ठिकै छ,
होइन ब्रो, मैले पनि हेरेँ केबिन, मैले पनि हेरेको छु, युट्युबमा गएर हेरेको,
कमेन्टले गर्दा बढेको हो।
मैले पनि हेरेको।
ठिकै छ। अब
त्यो पनि यस्तो
त्यही त, त्यो
सुधारमा
हुन्छ कि
सबै कुरा
आयो भने
केबिन ब्रदर,
गरेर
भइगयो नि।
यस्तो हुन्छ कि जस्तै
उहाँले सम्हाल्छु भनिसकेपछि सकेसम्म।
म बोलेँ ल कसम एकैछिन ल कसम
सन्तोष अलिकति अलिकति खालि ब्रदर, अलिकति म अलिकति बोल्छु कि यति।
मलाई नै अर्को प्लिज ल मलाई मेरो भाइ आयो के आज, मेरो भाइ आयो कसम यार, अफरोड आयो के।
ल ल।
के भनेको अरे अघि मैले अलिक बुझिनँ, अलिक बिजी थिएँ कि।
मेरो भाइ कहाँ छौ यार तिमी आजभोलि भन्ने कुरा हो के।
म एयरपोर्ट जाँदैछु।
सन्चै छौ नि?
एकदम।
नरिसाउ फेरि, म फेरि कस्तो म फ्यामिली टाइपको के सबैलाई सोध, म अलग फ्यामिली टाइपको हो के मान्छे फेरि, तर नरिसाउ है साथीहरू, कोही पनि नरिसाउ सबैजना।
होइन अरे।
ल म म्युट गर्छु ल।
होइन, त्यही त माथि होइन, माथि आऊ भनेको थियो, अनि म त के रहेछ के भयो भनेर नि। म यता बाहिर निस्केको छु कि, त्यही भएर यहाँ राम्रो अलिक टिप्दैन। ल म झर्छु है त सबैजनालाई।
होइन, मेरो नेट गयो कि कोही नबोलेको।
अर्को अर्को ब्रो बोल्नु न, हजुर बोल्दै हुनुहुन्थ्यो बिचमा। ल मैले सरी।
ए मैले अघि सही भन्नुभयो क्या। त्यस्तै अब जस्तै कहिलेकाहीँ गेममा अलिकति एग्रेसिभ हुन्छ। अब जस्तै हिजो एउटा के भन्छ मलेसियाको त्यो एउटा काले जोइन हुँदाखेरि सूर्य सर अलिकति एग्रेसिभ भएको थियो नि त, यसलाई फेरि जोड म यसलाई ठोक्छु भन्दै थियो त। त्यो उसँग अलरेडी 10,000 कि 8,000 भ्युवर्सहरू थियो, तैपनि त्यस्तो हुन्छ कि। भन्न खोजेको त्यही हो, यो कुरालाई ठुलो नगरौँ। त्यो गेमको प्रेसरले गर्दा कहिलेकाहीँ मान्छेले बोल्न नहुने पनि बोल्छ कि। अब जस्तै अहिले हामी यहाँ 9जना माथि छौँ भनेदेखि 9जना बोल्दाखेरि अब हामीले बोल्दै गर्दाखेरि धेरै बोलिसकेको हुन्छ, हामीलाई नै थाहा हुँदैन कि। तर यो जज त मुनि बसेको 100जना साथीहरूले चाहिँ जज गरिरहेको हुन्छ कि यसले चाहिँ यति चाहिँ नबोलिदिएको भए हुन्थ्यो, यति चाहिँ अलिकति बढी बोल्यो भन्ने चाहिँ हामीले भन्दा बेसी चाहिँ उहाँहरूलाई थाहा हुन्छ कि। त्यही भएर यो धेरै ठुलो कुरा होइन, यसलाई अब मिलिसकेको चिज अब मिलाउनु पर्छ कि। हामी अब भनेको एकदम चिल भएर जति सक्दो कसरी हुन्छ प्रमोट गर्नेतिर चाहिँ जाने हो क्या। त्यही हो, म सबैलाई पोजिटिभमै लिन आग्रह गर्छु मेरो साथीहरूलाई।
सुन्नु न अर्को ब्रदर, सबै पोजिटिभै छ है, फेरि कहिले पनि नेगेटिभ छैन। त्यस्तो फ्यामिलीमा कहिले कस्तो दुईवटा भाँडा राख्दा कहिले काहीँ बज्छ क्या, मैले देखेको।
अनि त्यो अनि चाहिँ रविप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
मेरो रविप्रति?
सबैको।
रविप्रतिको त रेस्पेक्ट छ यार।
मेरो पनि रेस्पेक्ट छ है रविप्रति।
उसले त के अरे जायज कुरा गरेको नि त।
रविले अब धेरै बोलेको छैन।
एउटा हेर्नुहोस् है त, कस्तो भनेपछि हाम्रो आइडलहरूलाई के के नानाभरि भन्यो होइन।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।